रिन्टु, जन्मदिनको साह्रै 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 धेरै शुभकामना मेरो कान्छी बहिनीलाई। साह्रै धेरै माया, जहिले निरोगी, सबैभन्दा ठुलो कुरो रोग नलागिदियोस्, चिताएका सोचेका कुराहरू सबै पुरा हुन्। दिदीहरूले त आफ्नो सपना आफै पुरा गर्ने कोसिस गरिरहेका छन्, मम्मीको सपना पुरा गर्नु। मेरो मम्मीको, हाम्रो मम्मीको बुढेसकालको कान्छी छोरी, मभन्दा 19 वर्ष कान्छो छ मेरो बहिनी, अहिले क्यानाडामा पढ्दैछ, भ्यान्कोभरमा छ। कान्छी मायाकी खानी, मायाले त्यत्रो धेरै मातिएको छैन, अलिअलि मातिएको छ। उसको लाइफस्टाइल छुट्टै छ, because she is small daughter है, कान्छी छोरी भएकोले गर्दाखेरि दिदीहरूले उसले देखेका सपना पुरा गर्ने कोसिस भरपुर गरिरहेको छ, सकेसम्म गरिरहेको छ। अहिले दिदीहरूले कान्छी बहिनीको सपना पुरा गर्ने कोसिस गरिरहेको छ भने पछि कान्छी बहिनीले दिदीहरू र मम्मीको सपना पुरा गर्ने जिम्मा चाहिँ फेरि तेरो है कान्छी, तेरो दायित्व, तेरो जिम्मा हो। त्यो रूपकी जति राम्री छेस्, मनको पनि त्यति नै राम्री छ मेरो कान्छी बहिनी। मेरो कपी हो भन्दा फरक पर्दैन, स्किनमा ऊ मभन्दा धेरै गोरी छ, ज्ञानी छ बहिनी। प्रायः जसो धेरैजना देख्नेले कान्छी र जेठीलाई कम्पेयर गरिरहेको हुन्छ, गीता जस्तै छ है कान्छी बहिनी पनि भनेर। कान्छु, एकदम राम्रो पढ्नु, सबैभन्दा ठुलो कुरो। तेरा इच्छा हामी पुरा गर्छौँ, हाम्रो सपना पुरा गर्ने जिम्मा तेरो हो। हामी चारजना दिदीबहिनीले पढ्न भएन, हामी सबैको पढेको छ, तैँले जति पढाएको छैन, हामी सबैको सट्टामा पढ्ने काम तेरो हो। जति पढ्छस् पढ, आफ्ना खुट्टामा। कोही साथी हेर्न सक्छस्, तेरो लाइफ हो, अलरेडी एडल्ट भइसकिस्, 23, आफूलाई मन परेको एउटा मान्छे हेर्न सकिन्छ कान्छी, दुईवटा तिनवटा नहेर, एउटा हेर। हामीलाई देखाउँदाखेरि छि नभन्ने खालको, हामीलाई मन परेन नभन्ने खालको तेरो विचार हो, तेरो लाइफ हो। आफ्नो खुट्टामा उभिएर अनि मात्रै बिहा गर्ने हो। पहिला आफू जागिर खाने हो, एउटा केही दुई पैसा कमाउने हो, अनि आफूलाई माया गर्ने, तैँले माया गर्ने भन्दा पनि तँलाई माया गर्ने मान्छे हेरेर बिहा गर्न सक्छस्। बिहा चाहिँ भर्सक हामीले नै गरेर दिन पाऊँ। तेरो खुट्टा धोएर पानी खाने इच्छा छ। दिदीबहिनीको प्यारी, हाम्रो मेरो मामली खालतिर, मामली होइन घरतिर पनि हो, सबैभन्दा कान्छी छोरी चाहिँ मेरो बहिनी कान्छी हो। धेरै धेरै शुभकामना मेरो बहिनीलाई। ज्ञानी छ मेरो बहिनी, दिदीबहिनीले माया गरे अनुसार मातिएको छैन कान्छी। मलाई त उसले ब्ल्याङ्क चेकै दिएको छ है कान्छीले। मेरो कान्छी पनि पेटमा हुँदा, मेरो सानो बहिनी 3 महिनाको पेटमा हुँदा मेरो मम्मी जेलमा जानुभएको है, फिदिमको जेलमा गएर 13 दिन बसेको। ए मेरो बहिनीले जेल नेल सबै भोगेको छ, बाहिर नभोगे पनि पेटभित्रै हुँदाखेरि मेरो बहिनीले देखिसकेको छ। त्यही भएर हिम्मत र आँट त भने जति हुनुपर्छ तँसँग। आफूले नबिराउनु, नडराउनु। आफूले कहिलेकाहीँ गलत गरियो भने सरी पनि भन्न जान्नुपर्छ। गलत नगरिकन कसले दोबाउन खोज्छ भने त कान्छी पछाडि घिच्चुकमा दिएर आँखा निकाल्ने आँट पनि राख्नुपर्छ। त्यति हिम्मत, हिम्मतिलो बुवा अनि हिम्मतिलो आमा भएन, हजुरबा हजुरआमासँग त यति धेरै आँट र हिम्मत भएका मामली घर परिवार मम्मी र बुवाको छोरी हो कान्छी मेरो बहिनी है। आज मेरो बहिनीको जन्मदिन। हामी तिनजना छोरी चाहिँ साउनको हो के, म, मेरो सानो कान्छी बहिनी अनि मेरो साइली बहिनी। बहिनीसँग भेट्न भएको भयो 4.5 वर्ष जस्तो भयो। धेरै माया छ तँलाई। मैले बर्थडेको गिफ्ट बहिनीले अलरेडी वर्ल्ड कप हेर्नलाई उसले टिकटको पैसा माग्यो, मैले लु बर्थडेको गिफ्ट है भनेर मैले दिइसकेको छ बहिनीलाई। तर ऊ भिआइपी, ऊ बेला बेला त मलाई त अम्बानी ट्रम्पकै छोरी हो कि जस्तो लाग्छ कान्छी। बर्थडे सेलिब्रेट गर्न साथीहरूसँग बाहिर गएको छ मेरो बहिनी है। मम्मीलाई माया गर्नु सबैभन्दा बढी। मम्मी अनि सीता दिदी, मेरो माइली बहिनीले, मेरो माइली बहिनीको छोरा अहिले छ उसको, उसले त माइली बहिनीको छोरालाई पनि त्यति स्याहार गरेको थिएन, मेरो बहिनीलाई त्यति स्याहार गरेर हुर्काएको हो कि मेरो माइली बहिनीले त। अबुई मेरो बहिनी एकचोटि झन्डै 64 कति भइसकिरहेको थियो, पछि एकैचोटि त्यो एकैचोटि त के यति दुःख गरेर यति मेहनत गरेर घटेर 49मा पुग्यो। मेरो माइली बहिनीलाई पिर परेको बहिनी दुब्लायो भनेर। त्यस्तो छ मेरो माइली बहिनी चाहिँ बिचरा। उसको छोरालाई भन्दा त बहिनीले कान्छीलाई धेर गरेको छ है। तेरो लागि मम्मी र सीता आयो सबैभन्दा पहिलो प्रायोरिटी। हामीलाई छोड्दै हामी आफ्ना ठाउँमा ठिक छौँ, हामी ठिक छौँ। दिदी हो तेरो लागि ठुलो कुरा। उसले त्यसो पनि सीतालाई नै रोज्छ, मलाई पनि रोज्छ, पैसाको लागि रोज्छ मलाई चाहिँ होइन। कान्छु धेरै शुभकामना जन्मदिनको तँलाई। बाबा ज्ञानी हुनु, लाजमी हुनु, रोग नलागोस्, राम्रो पढ्नु है। अरू त म के भन्नु र कान्छी, अब मभन्दा तँ म्याच्योर भइसकिस्, उमेरले सानो भएर के भयो त, पढाइमा तँ अगाडि छेस्, ठाउँमा तँ पुगेको छेस्, गरिराखेको छेस्।
मेरो कान्छी बहिनीले हिजो अस्ति जस्तो लाग्छ, मम्मी गरिब भनेको चाहिँ के हो भनेर सोधेको है। हामीले कहिले उसलाई भुइँमा नराखिकन हुर्काएको सानो बहिनीलाई है। माया धेरै पाएर उसले जे भनेको त्यही थियो, त्यही भएर ऊ सोध्छ। तर व्यवहारिक छ, उसलाई थाहा छ, उसले पैसा राम्ररी चिनेको छ, उसले चिनेको छ उहाँ पुगेर मजाले। तर लक्की छ, सजिलो काम भेटेको छ, पढाइ पनि राम्रो छ। बेला बेला घरमा मम्मीलाई, मेरो अर्को माइली बहिनीलाई नभनिकन खुसरुक खुसरुक यसो 10-15 हजार 10-15 हजार हालिदिइरहेको हुन्छ। तर यो छोरीले 10 लाख पैसा मम्मीको खातामा हाल्यो भने मम्मीलाई त्यत्रो भ्यालु हुँदैन। बहिनीले 10,000 कान्छीले हालिदियो भने मेरो मामा अघि अघि इमोसनल भयो भने मलाई कान्छीले पैसा हालिदिएको छ गर्नुहुन्छ होइन। त्यो कान्छी हो नि त, कान्छी कान्छा त्यसै पनि घरमा बढी माया हुन्छ नि त। कान्छु धेरै शुभकामना, let's hope चाँडै भेट होस् तेरो र मेरो है। सबैजना दिदीबहिनी एकचोटि भेट गर्न पाइयोस्। अब तँलाई के भन्नु, साह्रै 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 धेरै माया कान्छी, I love you. मैले जेल भोगेको मम्मी गएको मात्रै भने, हाम्रो पहिला पाँचथरको अमरपुर यता भानुचोकमा होटल थियो, त्यति बेर गाडी बसहरूले साह्रै धेरै खाना खान्थ्यो हाम्रो होटलमा। त्यति बेर तपाईँलाई थाहा छ माओवादीको थियो है, त्यो माओवादीले खाना खुवाइस किन खुवाइस भनेर चाहिँ आर्मीहरूले लगेको हो कि मेरो मम्मीलाई। त्यही भएर पाँचथरको त्यो फिदिमको जेलमा चाहिँ 13 दिन बस्नुभएको मेरो मम्मी। मम्मी मात्रै होइन, अरू पनि हाम्रो ठाउँको सिङ्गापुरतिरको धेरैजना जानुभएर थियो, त्यो थाहा छ मलाई। म ठ्याक्कै 13 दिन मम्मी बसेको हो। मेरो ठुलो मामा एसएसबी भएर रिटायर हुनुभएको हो होइन। त्यो मम्मीले बयान पनि फेर्नु भएन, त्यो भएर पनि अब भएन, प्रेग्नेन्ट हुनुहुन्थ्यो, त्यो पिट्ने ओर्ने उनीहरूले केही पनि गरेन। तर 13 दिन ठ्याक्कै बसेको है मम्मी चाहिँ, मेरो मम्मी बस्नुभएको। आज छुट्नुहुन्छ भनौँ छैन, भोलि छैन है। घरको ठुलो छोरी म यति रोएँ भनेर साथै छैन, तर बहिनीहरूको अगाडि चाहिँ कहिल्यै रोइनँ कि मै रुनु भने त बहिनीहरू पनि कमजोरी हुने होइन। आउनुहुन्छ आउनुहुन्छ भोलि आउनुहुन्छ भन्थे। 13 दिन ठ्याक्कै मम्मी बस्नुभएको जेलमा परेको हो क्या मेरो बहिनी। खासमा त बहिनीले अब प्रहरीहरूतिरै जानुपर्ने हो नेपाल आएर। पछि मम्मी एकचोटि त्यो साइन गर्न जानुभएको थियो, अनि बच्चा चाहिँ यस्तो भन्दाखेरि मम्मीले म त पछि त बच्चा त प्रहरी बनाउने हो भन्नुहुन्थ्यो अरे मम्मीले होइन। अब कान्छु उता गएर पढ्दैछ, त्यसो चाहिँ हो। मेरो मम्मीले जेल भोग्नु भइरहेछ, भोगेको छ, भोग्नुपर्छ। जेल नेल सबै भोगेका छोरी आठिला हुन्छ भन्छ नि। मम्मीको आँट र हिम्मत त कति छ भनेर साध्यै छैन। मम्मीको तर सर त म पुग्न सक्दिनँ, तर जे होस् गलत गऱ्यो भने गल्ती पनि भयो भनेर भन्न आउँछ, तर गलत नगरिकन कसले दबाउन खोज्छ भने त म कुकुरले हड्डी छोड्छ, म छोड्दिनँ, त्यति चाहिँ हो। अनि मम्मीको जति आँट र हिम्मत त्यत्रो नभए पनि छ छोरीहरूसँग पनि डराएर चाहिँ पछाडि सर्दैन, त्यति हो। अनि हिजो जसले जसले मैयाका छोरी छोरी छन् के गर्छन् भनेर भन्थे, आज तिनै भन्छन् मैया जति भाग्यमानी कोही छैन, आमालाई रानी बनाएर राखिरहेछ। यही हो, दिन सबैको आउँदा हुने होइन। अब पैसा पनि बोल्छ भन्छन्, त्यो पनि होला। अब छोराहरू हुनेले कहिलेकाहीँ यसो छोराले दुःख दिँदाखेरि छोरीले सुख पाएको, सुख दिएको देखेर त्यो पनि भनेको हुनसक्छ होइन।